मेरो परिचय गीता देवी गौतम ढुङ्गाना।
उत्सव गौतम जो झुन्डिएको अवस्थामा फेला पर्नु भएको छ, झापाको अनन्त आदर्श गुरुकुल जुन माइधार झापामा रहेको गुरुकुलबाट चाहिँ उहाँ झुन्डिएको अवस्थामा फेला परिसकेपछि तपाईँहरू परिवार कहाँ त्यो जानकारी आइपुग्यो होइन? त्यो घटनाको बारेमा बताइदिनुहोस् न, कसरी थाहा पाउनुभयो तपाईँहरूले सुरुमा घटना?
हामीलाई 2081 12 महिना 27 गते बिहान 8:30 बजे गुरुकुलबाट चाहिँ बाबुले एउटा सानो घटना घटाएछ। बुवा उसको बाबा र मम्मी उपस्थिति यहाँ भइदिनु होला भन्ने खबर आयो। बाबा चाहिँ घरमा बस्नुहुन्न थियो, उहाँको बाबा चाहिँ इलाम बस्नुहुन्थ्यो, इलाम हो उहाँको बसाइ। अनिखेर उसको मम्मी जानुभयो। उहाँ जाँदाखेरि एक्कासी त्यस्तो घटना देखियो। उहाँ जाँदाखेरि चाहिँ अब त्यो घटनै कुन दिन गरिएको र कसरी गरिएको भन्ने नै सत्य तथ्य विवरण थाहा भएन। र उसको मम्मी त्यो घटना स्थलमा पुग्दाखेरि पुलिस प्रशासनदेखि लिएर एउटा भनौँ न अब सञ्जालकर्मीहरू सबै नै त्यहाँनिर भेला भइसक्नु भएको, तर परिवारजनकलाई चाहिँ अन्तिममा मात्रै फोन गरिएको जस्तो हामीले देख्दाखेरि हामीले त्यस्तो त्यहाँको वातावरण त्यस्तो बुझ्यौँ। अनि त्यसपछि उसको बाबा चाहिँ हाइड्रोसिल पावरमा काम गर्नुहुन्छ, इलाममा बस्नुहुन्छ। त्यसपछि बाबालाई फोन गरियो। बाबालाई फोन गर्दाखेरि बाबाको चाहिँ वहाँनिर सम्पर्क लाग्दैन, फोन लाग्दैन त्यो ठाउँमा। अब कसरी बाबालाई सम्पर्क भयो? अनि बाबा अब त्यहाँनिर आइपुग्नु भयो घटनास्थलमा। अब आउँदाखेरि परिवारहरू, वृद्ध बुबा हुनुहुन्छ, वृद्ध हजुरआमा हुनुहुन्छ, सबैजनालाई उपस्थिति हुनुभयो उहाँहरू। अब त्यसपछि एउटा परिवारलाई त्योभन्दा ठुलो पर्ने शोकाकुल के नै छ र, सबैजना त्यहाँनिर बिहाल अवस्थामा हुनुभयो, बेहोस अवस्थामा हुनुभयो, अचेत अवस्थामा हुनुभयो। अब त्यो हेर्दाखेरि नै जब कोहीले पनि एउटा साधारणभन्दा साधारण मान्छेले सुन्दाखेरि पनि त्यो घटना चाहिँ एउटा 12 वर्षको बच्चाले, जबकि त्यो बाबु भनेको चाहिँ एउटा उमेरको हदले पनि झुन्डिएर मान्छे मर्छन् है, यसरी मान्छे झुन्डिएर मर्छन् है भन्ने पनि दिमागमा सोच नभएको एउटा बच्चाले चाहिँ कसरी आत्महत्या गर्न विवश भयो त? के कारणले आत्महत्या गरो त उसले? किन गर्न उसले गरेकै खण्डमा पनि किन उसलाई गर्न बाध्य बनाइयो त? उसको स्थिति हेर्दाखेरि, उसको त्यो हरेक त्यहाँनिरका प्रक्रियाहरू हेर्दाखेरि, झुन्डाइको स्थितिहरू हेर्दाखेरि चाहिँ त्यो बाबुले आफै आत्महत्या नगरिएको र अरू कसैले उसलाई आत्महत्या गराइएको।
आत्महत्या गर्न बाध्य पारिएको, आत्महत्याको लागि चाहिँ दुरुत्साहन गरिएको भन्ने तपाईँहरूको आशंका होइन?
बाध्य भन्दा पनि हामीलाई चाहिँ कस्तो भने बाबुलाई त्यहाँ के कारणवश बाबुको हत्या भयो, अनि बाबुको हत्या भइसकेपछि चाहिँ त्यहाँ लगेर बाबुलाई झुन्डाइयो,
यो आत्महत्या होइन हत्या हो भन्ने तपाईँहरूको भनाइ।
हत्या हो। एकदम एकदम हाम्रो हजुर, एकदम हाम्रो किटानी नै त्यही छ। यो बाबुले गर्नै सक्दैन। हामी कति सोच्छौँ, कति उ गर्छौँ, तर पनि अब हामीले मात्रै एउटा परिवारले मात्रै नभएर चाहिँ जति पनि त्यहाँनिर उपस्थिति हुनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरू कसैबाट पनि निस्किँदैन कि यो बाबुले आत्महत्या गरेकै होइन, यो बाबुलाई एकदम आत्महत्या गरेर लगेर झुन्डाइएको हो, यो बाबुलाई मारिएकै हो।
तपाईँहरूले कति वर्षको उमेरदेखि चाहिँ उहाँलाई त्यो गुरुकुलमा पढाउनु भएको?
बाबुलाई राखेको हामीले लगभग लगभग 1 वर्ष भएको थियो। पोहोरको वैशाखमा राखेको, यो वैशाखमा लगभग 1 वर्ष भयो। 1 वर्ष अगाडि चाहिँ बाबु त्यहाँ गुरुकुलमा पढिरहेको थियो, 5मा, हजुर कक्षा 5मा।
कक्षा 5मा। अनि अब गुरुकुलमा त बिहान दिउँसो बेलुका भनौँ गुरुकुलमै त्यहाँ पढाइ हुन्छ पुरै।
त्यो भनेको होस्टल हो, गुरुकुल भनेको एउटा होस्टल हो। जसरी हामीले चाहिँ गुरुकुललाई होस्टललाई चाहिँ एउटा होइन प्रधान अध्यापकलाई चाहिँ हामीले बाबु जिम्मा लगाएका थियौँ, त्यसै गरी उहाँहरूले पनि केही घटना हुँदाखेरि, केही हुँदाखेरि त्यहाँभित्र केही भइपरि आउँदाखेरि चाहिँ गार्जियनलाई जस्ताको तस्तै जिम्मा लगाउनु पर्ने हो अथवा खबर गरिनु पर्ने हो। फेरि समयको हिसाबले भन्नुपर्दाखेरि पनि 26 गतेको दिन भनेको चाहिँ यस्तो दिन भन्नुहुन्छ कि रातैभरि असिना पानी, हावा हुन्डरी, जबकि एउटा तपाईँ हामी ठुलै मान्छे पनि त्यो स्थितिमा चाहिँ बाहिर निस्किन एकदम मान्छे मनभित्रैबाट डराउँछ कि सक्दै सक्दैन भने एउटा 12 वर्षको बच्चाले 100-150 मिटर किलो पर गएर त्यति 3 तला माथि झुन्डियो कसरी?
त्यो एउटा स्टोर रुम अरे, सधैँ त्यसमा ताला लाग्थ्यो अरे, चाबी लाग्थ्यो अरे।
गुरुकुलकै परिसरभित्र
गुरुकुलकै परिषदमा, गुरुकुलकै परिषदभित्र 150 किलोमिटर आसपासमा, हजुर 150 मिटर आसपासमा बाबु बस्ने पूर्वपट्टि त्यो घटना भएको छ।
150 मिटर।
पश्चिमपट्टि एरियामा, पश्चिमै हो त्यो एरिया, पश्चिमपट्टि एरियामा 3 तला माथि यसो टिनको के जस्तो छ त्यहाँनिर छानो।
अब तपाईँहरू त्यहाँ 26 गते घटना घट्यो, 27 गते तपाईँहरूले जानकारी पाउनुभयो।
त्यो हामीलाई कुन दिन घटना घट्यो भन्ने विवरणै हामीलाई थाहा छैन। लास गनाइसकेको अवस्था थियो त्यो। अब यो उहाँ हामीलाई चाहिँ कस्तो कसरी 26 गतेको भनेर हामीलाई थाहा भयो भने उहाँहरूले गुरुकुलबाट हामीलाई त 27 गते मात्रै खबर गर्नुभयो नि त, 8:30 बजे।
त्योभन्दा अगाडि कहिले कुराकानी भएको थियो परिवारसँग चाहिँ उत्सवको?
त्योभन्दा अगाडि त्यहाँनिर चाहिँ एक्जामको बेला चलिरहेको थियो। यो चैतमा सबैतिर एक्जाम हुन्छ, त्यहाँनिर पनि बाबुहरूको गुरुकुलमा सबै बच्चाहरूको एक्जाम चलेको थियो। एक्जाम चलेर त्यहाँ स्कुल छुट्टी भइसकेको थियो। अनि त्यहाँनिर त्यो भनेको चाहिँ त्यो गुरुकुल भनेको चाहिँ प्लस मन्दिर परिषद पनि हो, लक्ष्मीनारायण
लक्ष्मीनारायण मन्दिरले सञ्चालन गरेको गुरुकुल।
सञ्चालन गरेको त्यो विद्यालय हो। त्यहाँ नजिकै आसपासमै विद्यालयकै घेराउभित्रै मन्दिर छ। त्यो मन्दिरको लागि भनेर चाहिँ अनुष्ठानको लागि भनेर अब कतिजना बच्चाहरू त्यहाँ राखिएको थियो, सबैजना बच्चा त्यहाँ थिएनन्। अनि त्यो कतिजना बच्चा राख्ने क्रममा हाम्रो बाबुलाई पनि त्यहाँ राखियो। अनि अनुष्ठान सकिएको अवस्था थियो अरे, या अब अनुष्ठानको लागि त्यहाँ बच्चाहरूलाई तयारी गरिएको थियो। अब हामीले त होस्टल हो, एउटा प्रधान अध्यापकलाई एउटा स्कुललाई बच्चा जिम्मा लगाइसकेपछि त्यो भनेको एउटा पवित्र स्थल हो। पवित्र स्थलमा बच्चा एउटा गुरुहरूलाई सुम्पिएर चाहिँ एउटा बच्चालाई हामीले संस्कृत पढ्न लगिसकेपछि उहाँहरूले कतिखेर त्यो बच्चा थियो, कतिखेर त्यो बच्चा थिएन, कतिखेर त्यो बच्चाले खायो, कतिखेर त्यो बच्चाले खाएन, बिहान कुन बच्चा छिटो उठ्छ, कुन बच्चा ढिलो उठ्छ, बच्चा ढिलो उठ्दाखेरि किन आज यो बच्चा उठेन, के भएछ यो बच्चालाई, अनि बिहान प्रार्थना हुन्छ त्यहाँनिर, प्रार्थनामा त्यो बच्चा आयो कि आएन, दिउँसोभरि क्लासमा हुन्छन् बच्चाहरू, त्यो क्लासमा बच्चाहरू थिए कि थिएनन्, खाने टाइम हुन्छ, खाने टाइममा त्यो बच्चा त्यहाँ थियो कि थिएन, उपस्थिति कि थियो कि थिएन, कतिखेरसम्म बच्चा थियो, कतिखेरसम्म बच्चा थिएन भन्ने त सबै उहाँहरूकै जिम्मा हो नि त, उहाँहरूकै कर्तव्य हो नि त यो सबै त।
अब यति बेला प्रहरीले शनाखत गर्यो, पोस्टमार्टमको लागि पनि सब लग्यो, पोस्टमार्टम रिपोर्टले के बतायो?
हजुर। अब त्यो पोस्टमार्टम रिपोर्टले के बतायो भन्दा पनि अब हामीलाई त्यो सुरुदानमै जब हजुर घटनास्थल भयो, घटनास्थल भए पछिदेखि नै त्यो पोस्टमार्टमको रिपोर्ट लाई हामीलाई नभएर चाहिँ त्यहाँ जति पनि उपस्थित हुनुभएको छ र जति पनि सुन्ने महानुभावहरू हुनुहुन्छ उहाँहरू कसैलाई पनि त्यो पोस्टमार्टम रिपोर्टको चाहिँ केही सरोकारै थिएन के। मतलब
तपाईँहरूले बुझ्नु भएन, परिवारले बुझेन पोस्टमार्टम रिपोर्ट?
पोस्टमार्टम रिपोर्टमा भनेको चाहिँ के छ भन्ने सत्य तथ्य हामीलाई चाहिँ राम्ररी पुलिसले देखाइएन।
पोस्टमार्टम रिपोर्ट पाउनु भएको छैन तपाईँहरूले अहिलेसम्म?
पोस्टमार्टम रिपोर्ट हामीले पाएको छैन। यस्तो भयो, पोस्टमार्टम रिपोर्टमा पनि हामीलाई
घटना घटेको त लगभग एक महिना भयो नि, होइन?
एक महिना भयो, 27 गते एक महिना भयो, आज 1 गते, यति नै दिन बित्यो बाबुको त्यस्तो भएको। पोस्टमार्टम रिपोर्टमा पनि हामीलाई धेरै हल्लाइयो। हामीले पोस्टमार्टम रिपोर्ट गरेको पर्सिपल्ट भोलिपल्टदेखि कन्ट्याक्ट गर्न खोज्दाखेरि भोलि आउँछ, पर्सि आउँछ, निकोर्सी आउँछ, अब यति दिनमा आउँछ, अब यति दिनभित्रमा आउँछ, होइन डाक्टर बिदामा बस्नुभएको छ भनेर यस्ता यस्तै गरेर हामीलाई सोह्रौँ दिन हल्लाइयो, सोह्रै दिन बिताइयो। हामी इलाका पनि पटक पटक गएर इलाकामा के भयो त, के आयो त पोस्टमार्टम रिपोर्ट, खोइ त पोस्टमार्टम रिपोर्ट भन्दा होइन आउँछ, जुन पोस्टमार्टम गर्नुभएको डाक्टर छ उहाँ चाहिँ बिदामा बस्नुभएको छ अरे, उहाँदेखि बाहेक अरू कसैले पनि रिपोर्ट दिन मिल्दैन अरे भन्ने खालको तथ्य गर्नुभयो। त्यसपछि फेरि 16औँ दिनको दिन पनि हामीहरूले पोस्टमार्टम 15औँ दिनको दिन पनि पोस्टमार्टम रिपोर्ट खोइ त, पोस्टमार्टम रिपोर्ट खोइ त भन्दाखेरि उहाँहरूले 15औँ दिनमा चाहिँ भन्नुभयो, ए हामीले त दमकको पोस्टमार्टम भनेर पो अहिलेसम्म त त्यतातिर पो उ गरिरहेका थियौँ त, यो कहाँको पोस्टमार्टम हो त भन्ने खालको कुरो हामीलाई 15औँ दिनमा गर्नुभयो उहाँहरूले। गरिसके पछाडि हामीले त तपाईँहरूलाई पटक पटक तपाईँहरूको सम्पर्कमा आउँदाखेरि हामीले पटक पटक तपाईँहरूलाई भनिरहेका छौँ कि यो चन्द्रगढीको रिपोर्ट हो, चन्द्रगढीको पोस्टमार्टम हो, हामीले दमकको त तपाईँहरूलाई प्रसङ्गै निकालेका छैनौँ, यो कुरो गरेकै छैनौँ हामीहरूले।
कसरी तपाईँहरूले दमकको भन्नुहुन्छ त भन्दा हामीलाई 16औं दिनको दिन बोलाइयो, कसो गरेर बोलाइयो भन्नुहुन्छ नि, यहाँनिर चाहिँ EIG कि DIG आउँदै हुनुहुन्छ अनुसन्धानको लागि, तपाईँहरू चाँडोभन्दा चाँडो उपस्थिति भइदिनु पर्यो, तपाईँहरूसँग उहाँहरूले केही कुरा सोध्न चाहनुहुन्छ अरे, तपाईँहरूलाई आउन कति टाइम लाग्छ त भन्दाखेरि हामीहरू ठिकै छ आइपुग्छौँ भनेर हामी त्यहाँ पुग्दाखेरि हामीहरूले त्यहाँ कोही पनि भेटेनौँ। अब DIG CIG को आउनुभयो जानुभयो त्यो हामीलाई थाहा भएन, हामीले देखेनौँ। भरे हामीलाई त्यो पोस्टमार्टमको रिपोर्टको लागि भनेर बोलाइएको रहेछ। अनि पोस्टमार्टमको रिपोर्टको लागि भनेर देखाइएको रहेछ। त्यहाँनिर खासै हामीलाई त्यो पोस्टमार्टम रिपोर्ट हामीले खोलेर हामीलाई दिनु पनि भएन उहाँहरूले। र अनि हामीले त्यहाँ झट्ट हजुर माग्दाखेरि हुँदैन भन्नुभयो।
तपाईँहरूले माग्नु भएन? माग्नु भएन? अब यो सँगसँगै तपाईँहरू यो आत्महत्या होइन हत्या हो भनिरहँदाखेरि कानुनी प्रक्रियातर्फ पनि अगाडि बढ्नु भएन?
अनि यो पोस्टमार्टमकै रिपोर्टको सिलसिलामा जस्तो 27 गतेको घटना भनिएको छ, अब रिपोर्ट छ 26 गते बिहान 7 बजेको भनेर रिपोर्ट तयार पारेको हामीले देख्यौँ त्यहाँनिर। अनि हामीले इलाका प्रहरीमा बार बार किराँडीको लागि भनेर हामीले घचघचायौँ, बार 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 हामीहरू यता वकिल कार्यालय पनि हामी धाइरह्यौँ, इलाका कार्यालय पनि हामी किटाणी जाहेरीको लागि भनेर किटाणी पहिला चाहिँ हामीलाई भन्यो किटाणी जारी ले, किटाणी जाहेरी ले, किटाणी जाहेरी किन नलिएको त? त्यो 16औं दिनको दिन पनि हामीलाई त्यसरी झुक्याएरै बोलाएको भन्नु कि अब के भन्नु, DIG CIG को को आउँछन् तपाईँहरूलाई केही उहाँहरूले सोध्न चाहनुहुन्छ भनेर बोलाउँदा हामीलाई पोस्टमार्टमको रिपोर्ट भनेर बोलाइएन, त्यसरी बोलाइयो। त्यो दिन पनि हामीलाई किटाणी जारी दिन हिँड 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 भने त्यहाँनिर त्यहाँ प्रशासनहरूले हामीलाई त्यसो भन्नुभयो। त्यसो भन्दाखेरि अब किटाणी जारू त त्यसै दिइँदैन बाटबाटै, त्यसको पनि हरेक कुराको प्रक्रिया हुन्छ, प्रक्रिया मिलाउनु पर्यो, बाटा बाटामा त प्रक्रिया मिल्दैन। त्यो भएको कारणले हामीले त्यसपछि किटाणी जाहेरी लिएर हामी पटक पटक इलाका जाँदाखेरि हाम्रो किटाणी जाहेरी उहाँहरूले लिन मान्नु भएन। किटाणी जाहेरी किन लिन मान्नुहुन्न त तपाईँहरू भन्दा होइन, तपाईँहरूलाई यहाँ पहिला नै गरिसक्नु भएको छ, आवश्यक परेको खण्डमा हामी तपाईँहरूलाई आफै उपस्थिति गराउँछौँ, हामीले अनुसन्धान गरिरहेका छौँ। होइन, अब मान्छे नदेखिकन हामीहरूले चाहिँ कुन आधारले चाहिँ गरा पक्रिने, कुन आधारले समाउने, के आधारले हामीले अनुसन्धान गर्ने त? जबकि अब उहाँहरूको भनाइअनुसार मान्छे नि तोकिएरै यही मान्छे हो भन्ने लागेको भए त सायद हामीहरू पनि यही मान्छे हो भनेर चाहिँ उसलाई कनपरामा समातेर चाहिँ एउटा प्रशासनको अगाडि लाने हिम्मत हामीमा पनि आउँथ्यो होला। किनभने यहाँ त प्रत्येक कुरामा शङ्खै शङ्का छ। एउटा गुरुकुलमा राखिएको बच्चा एउटा कुराको ठेगान छैन, एउटा बोलीको ठेगान छैन, बच्चा कतिखेरसम्म थियो त्यो अवस्थासम्म थाहा छैन। जस्तो 27 गतेको घटना भनिएको छ, 26 गते रातैभरि असिना पानी एउटा प्रकृतिले दिएको मौसम त्यस्तो छ, एउटा प्रकृतिले दिएको मौसम त्यस्तो छ, रातभरि असिना पानी, जबकि ठुलै मान्छेलाई पनि बाहिर एउटा प्रकृतिले त्यो अवस्थामा बाहिर निस्किन दिँदैन, मान्छे त्यति डराउँछ भने त्यो एउटा नाबालक 12 वर्षको अवध बच्चा त्यो स्थितिमा त्यो स्टोरमा सधैँ ताला लाग्थ्यो अरे, त्यो स्टोरमा त्यो दिन ताला लागिएको छैन।
तपाईँहरूको आशंका नै छ यो आत्महत्या होइन।
आशंका हाम्रो एकदम आशंका, 12 वर्षको त्यो हाम्रो बाबुले हामीले कुनै पनि दृष्टिकोणले निहाल्दाखेरि त्यो बाबुले आत्महत्या गर्नै सक्दैन।
अब तपाईँहरू त्यो भनिरहनु भएको छ, घर परिवारको अवस्था के?
हामी किनभने एकदम
तपाईँहरूले किन गुरुकुलमा हाल्नुभयो? अथवा यस्ता आत्महत्याका घटनाहरू यो सानो उमेरमा पनि छिटपुट देखिन्छ होइन, पछिल्लो समय हाम्रै देशको कुरा कानी गर्ने हो भने पनि त्यस्ता घटनाहरू त भइरहेका छन्। उत्सवको चाहना थियो कि थिएन गुरुकुलमा पढ्ने? तपाईँले जबरजस्ती गर्नुभयो अथवा के गुरुकुलमा पढ्नुपर्छ, संस्कृत शिक्षा लिनुपर्छ भन्ने त्यस्तो अवस्था थियो कि अथवा घर परिवारमा कस्तो थियो सम्बन्ध?
सम्बन्ध कस्तो थियो भन्दा पनि हामी एउटा ब्राह्मण भएको नाताले अब उसको हजुरबा पनि ब्राह्मणै हुनुहुन्छ, अङ्कल पनि अब ब्राह्मणै हुनुहुन्छ, अनि हजुरबाहरू पनि ब्राह्मणै हो। अब घर परिवारले यसो अब कुराकानी गर्दाखेरि होइन, घर परिवारको चाहिँ कस्तो खालको मानसिकता भयो भने एउटा एउटा बच्चालाई हामीले पनि एउटा संस्कारतिर लैजाउँ न त, जबकि भोलिका दिनमा गएर संस्कार नबिर्स्यौँ।
त्यो त परिवारको जबरजस्ती थियो कि त्यो उनको इच्छा थियो?
बच्चाको एकदम इच्छै चाहनाले हो। अनि के गर्ने त यसो गर्ने भन्दा बच्चाले पनि होइन म संस्कृतै पढ्छु नि त भनेको कारणले गर्दाखेरि हामीहरूले बाबुलाई बोर्डिङ पढिरहेको बाबु हो, बोर्डिङबाट छुटाएर हामीले चाहिँ बाबुलाई लगेर गुरुकुलमा राखिएको हो। कुनै जबरजस्तीले होइन, हामीले बाबुलाई कुनै जबरजस्तीले कुनै पनि एउटा गार्जनले चाहिँ कुनै पनि बालकलाई कुनै पनि नाबालक बच्चालाई जबरजस्ती उसको कुनै पनि विचारधारणा बेगर कुनै पनि गार्जेनले गर्दैन नि त, केही कुरा पनि गर्छ त एउटा बच्चाको आदेश बेगर।
परिवारको तर्फबाट कुनै त्यस्तो समस्याहरू थिएन।
एकदम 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 बिल्कुल। बाबुलाई त्यहाँ राख्दा पनि गुरुहरूले बिचबिचमा बाबुलाई सन्चो भएन भने बिमारी भयो भने तुकातु फोन गर्ने, ए बाबु आज उत्सवलाई यस्तो भयो है भन्ने, उहाँ औषधि उपचार गर्न पर्ने त्यस्तो अवस्था भएछ। अब कहिलेकाहीँ सानातिना चोटपाटक कहिलेकाहीँ हुन्छ नि त बच्चाहरूमा भयो भने उहाँहरूले त्यो अवस्थामा पनि उहाँलाई औषधि उपचार गरिसके पछाडि अनि लु बाबुलाई रेस्ट गराउनु पर्ने छ कि के गराउनु पर्ने छ कि त्यो अवस्थाको त्यो सिचुएसनको वातावरण बनाएर चाहिँ घर परिवारलाई आउनु बोलाउने, बोलाएर घर परिवार लिएर जाने। अनि अब गुरुहरूले फोन गर्ने, बाबुलाई धेरै दिन नराखिदिनु होला, बाबुलाई यहाँ उपस्थिति गराइदिनु होला, बाबुलाई ल्याइदिनु होला, धेरै दिन बाबुलाई राख्न मिल्दैन। हर पटक परिवारबाट बाबुको कस्तो छ, बाबुको के छ, बाबुले कस्तो गरिरहेको छ, पढ्न चाहिँ हाम्रो बच्चा अलिक कमजोरी हो, सबैको दिमाग एकै खालको हुँदैन। हामी ठुला मान्छेको एउटा म्याच्योर्ड भएको मान्छेको त दिमाग सबैको एकै हुँदैन भने त्यो भनेको एउटा 12 वर्षको अबोध बच्चा हो।
उनको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू त्यस्तो केही थिएन।
एकदम एकदम स्वास्थ्य काहीँ केही थिएन, उसको स्वास्थ्य एकदम राम्रो थियो। उसको कानको समस्या थियो, एउटा कानको समस्या थियो, त्यसको लागि हामी परिवारले उसलाई बार बार फलोअपमा गरिरहेका थियौँ। डक्टरले अब हजुर हजुर उपचार उसको भइरहेको थियो।
उपचार भइरहेको थियो।
अहिले त्यो कानको समस्या पनि धेरै सुधार हुँदै आइरहेको थियो। डक्टरले भन्नुभएको थियो अहिले सानो छ, अपरेसन गर्न मिल्दैन, हेर्दै जाउँ, समस्याको हल भयो भने किन अपरेसन गर्ने भनेर हामीहरू डक्टरकै फलोअप, डक्टरकै सल्लाह बमोजिम हामीहरूले बच्चालाई फलोअपमा गरिरहेका थियौँ। तर केही समयदेखि बाबुको त्यो कान पनि धेरै सुधार हुँदै आइरहेको थियो। बाबुको त्योदेखि बाहेक अन्य
अनि गुरुकुलमा कस्तो थियो अथवा बाबुले चाहिँ तपाईँहरूसँग कस्तो कुराकानी गर्नुहुन्थ्यो? मलाई ठिक छ, यो स्कुल राम्रो छ अथवा यहाँको पढाइ राम्रो छ, यहाँको वातावरण राम्रो छ भन्नुहुन्थ्यो अथवा चाहिँ के थियो?
अब पटक पटक गुरुहरूले कस्तो गर्नुहुन्छ त बाबु, कस्तो छ त, गुरुहरूलाई राम्रो गर्नुपर्छ है, गुरुहरूलाई रिझाउनुपर्छ है, गुरुहरूले भनेको मान्नुपर्छ है, तिमीले पढ्नुपर्छ है भन्दा अब न त बाबुलाई टचरी थियो भित्रभित्रै, त्यो हामी जान्दैनौँ, भगवानै जान्नुहुन्छ होइन, त्यो भगवानै जान्नुहुन्छ। तर बाबुले कहिल्यै पनि मलाई यस्तो गर्नुभयो भन्ने खालको कुरो चाहिँ ऊबाट कहिल्यै पनि आएन। न त उसले अब डरले भनौँ न होइन, डरले उसले भित्रभित्रै दबाबले नभनेको हो कि मलाई केही हुन्छ।
कस्तो दबाब हुन सक्थ्यो बाबुलाई, उत्सवलाई?
अब अहिले सुन्नमा आएअनुसार चाहिँ जब घटना कुनै पनि ठाउँमा केही घटना घटिन्छ अनि त्यो घटना घटिसकेपछि चाहिँ त्यो ठाउँको सत्य तथा विवरण हल्का हल्का खोलिँदै जान्छ। हो त्यसै क्रममा हामीले जब यो बाबुको घटना घटियो, यो बाबुको घटना घटिए पछाडि चाहिँ हामीले अनेक सत्य तथ्य त्यहाँबाट खोलिएको सुन्नमा आएका छौँ। कस्तो कुरा सुन्नमा आएका छौँ भने त्यो स्कुलबाट बच्चाहरूलाई धेरै टर्चर हुन्थ्यो अरे, धेरै कुटिन्थ्यो अरे, धेरै पिटिन्थ्यो अरे। त्यो सिलसिलामा हामीले एउटा 12 वर्ष एउटा उतै झापाको एउटा बाबुलाई रेस्टिकेट गरिएको खबर पनि हामीले सुन्नमा आयौँ। बाबुलाई उहाँको परिवारसँग गएर पनि हामी भेट्यौँ। के कारणले के हो त भन्दाखेरि यस्तो यस्तो हो, बार बार हाम्रो बाबुलाई टर्चर हुन्थ्यो त्यो स्कुलबाट, हामीले बाबु बचाउन सफल भयौँ, हामीले छोरा बचाउन सफल भयौँ, तपाईँहरूले छोरा बचाउन सक्नु भएन, टर्चर एकदमै हुन्थ्यो र स्कुलबाट रेस्टिकेट गरियो मेरो बाबुलाई भन्नेमा एउटा। अर्को त्यहीँ वरिपरि अथवा कहाँ त्यतै झापा एरिया नजिकै अथवा गुरुकुल वरिपरि कुन ठाउँमा यही ठाउँ भन्ने ठ्याक्क थाहा भएन, एकजना दिदीको बच्चा पनि त्यहाँ उहाँले केही वर्ष अगाडिदेखि हाल्नु भएको रहेछ र त्यो बच्चालाई पनि एकदम टचरी व्यवहार गरिएर पछि उहाँ गार्जेनले थाहा पाउनु भएछ र थाहा पाइसकेपछि यस्तो ठाउँमा जुन ठाउँमा चाहिँ मैले ल्याएर एउटा पवित्र स्थलमा चाहिँ एउटा संस्कृत पढाउँछु, मेरो छोरालाई म विद्वान बनाउँछु भनेर त्यो ठाउँमा लगेर राखेको, यो मेरो छोरालाई बार बार यसले टर्चर खेप्नुपर्छ भने म यस्तो ठाउँमा राख्दिनँ भनेर उहाँले पनि बच्चा निकालिएको। हामीले यस्ता यस्ता जब हाम्रो बाबुको घटना घटियो त्यसपछि हामीले थाहा पायौँ। त्यो बाबुलाई को घटना घटिसकेपछि थाहा पायौँ। यो एक वर्षको अन्तरालमा हामीले त्यहाँभन्दा अगाडि केही पनि कुरा थाहा पाएनौँ। अब कस्तो भयो भने एउटा हामीले गुरुलाई जिम्मा लगाएको, एउटा गुरुकुलमा लगेर राखिएको, होस्टलमा लगेर राखिएको। अब हामीले त्यहाँ सोध्ने क्रममा पनि आउट मान्छेलाई त यो कस्तो छ भनेर त सोधिँदैन नि त, अवश्य पनि कसैले पनि सोध्दैन नि त। म पनि कुनै ठाउँमा बच्चा लिएर मेरो बच्चालाई यसरी है भनेर हाल्न जाँदैछु भने म बाहिर कदापि पनि सोध्दिनँ के त्यो मेरो अधिकारभित्र पर्छ पर्दैन त्यो मलाई थाहा भएन। मैले सोध्ने भनेको चाहिँ म त्यो भित्रै सोध्छु होला जस्तो लाग्छ मेरो मनले त्यसो भन्छ।
ठिक छ। अब यति बेला यो घटना घटिसकेपछि यो एक महिना बितिसक्यो, अब तपाईँहरू यो आत्महत्या होइन हत्या नै हो भनिरहनु भएको छ, पोस्टमार्टम रिपोर्ट पाउनु भएको छैन, यता जाहेरी दिन जाँदा जाहेरी लिन मानिरहेको अवस्था छैन भनिरहनु भएको छ। गुरुकुलसँग तपाईँहरूको कुराकानी हुँदाखेरि चाहिँ तपाईँहरूको माग के हो, के कुरा राख्नुहुन्छ, कस्तो संवाद भइरहेको छ यतिखेर?
एकदम जुन दिन घटना घट्यो त्यो घटना घटेदेखिको गुरुहरूसँग आजसम्म उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न खोज्नु भएको छैन। परिवारको स्थिति कस्तो छ त, आज उहाँहरूले एउटा बच्चा गुमाउनु भयो, उहाँहरूको स्थिति कस्तो छ त, पीडित पक्षको अवस्था कस्तो छ त भनेर उहाँहरूले पीडित पक्षलाई निहाल्न पनि चाहनु भएको छैन, निहाल्न पनि चाहनु भएको छैन र निहाल्नु पनि भएको छैन। आज महिनौ बितिसक्यो, आज महिनौ बितिसक्दाखेरि पनि गुरु पक्षहरूले चाहिँ हामी पीडित पक्षलाई चाहिँ एउटा कस्तो सान्त्वना दिनुपर्ने हो कि के गर्नुपर्ने हो कि हामी पनि सहयोग तपाईँहरूलाई हेल्प के कुराको चाहिन्छ भन्नुपर्ने हो कि अथवा अन्यथा के भन्नुपर्ने हो उहाँहरूबाट, त्यो हामीहरूलाई उहाँहरूबाट केही पनि आजसम्म मिलेको छैन। त्यो नमिल्नुको कारण के हो? किन त्यो बाबुलाई एउटा 12 वर्षको नाबालक बच्चालाई किन त्यो घटना घटाइयो? घटना घटाउनु पर्ने बाध्यता के थियो? किन सत्य तथ्य विवरण किन खोलिँदैन? परिवार जनकले न्याय पाउँछ कि पाउँदैन, न्याय मिल्छ कि मिल्दैन? पटक पटक हामीहरू इलाका प्रहरी जाँदा पनि हाम्रो कुरो सुन्दैन, हामी अनुसन्धानमा खटिएका छौँ, अनुसन्धानमा लागि परेका छौँ भन्छ। अब भन्नुहुन्छ उहाँहरू अनुसन्धान लाग्नु भएको छ या लागि पर्नु भएको छैन त्यो हामीलाई थाहा भएन। हामीले उहाँ पटक पटक उहाँ गएर भन्दा हामी लागिरहेका छौँ, यो तपाईँहरूले उ गर्ने विषय होइन, चासो लिने विषय होइन, हामीले चासो लिने विषय हो भन्ने खालका उहाँहरूबाट उत्तर आउँछ। जब हामी एउटा पीडित पक्षले चासो नलिए त्यो चासो कसले लिन्छ? हाम्रो भनाइ हो, हाम्रो भनाइ ठिक हो या बेठिक हो त्यो हामीलाई थाहा भएन। यतिसम्म कि हामीले सरकारी कार्यालय वकिलसम्म पनि गएर यो कुरो राख्यौँ। राख्दाखेरि अब खासै हामीलाई चासो नलिएको जस्तो हामीले शून्यमा आएका छौँ। पीडित परिवार एकदमै पीडित छ, योभन्दा ठुलो पीडा पर्ने ठाउँ छैन। 12 वर्षको अबोध बच्चाले आत्महत्या एकदम गरेकै होइन। हामी एकदम किटानीका साथ हामी जहाँ गएर पनि हामी भन्न सक्छौँ, जे गर्दा पनि हामी बोल्न सक्छौँ। हामी परिवार पक्ष एकदम बिल्कुल छँदै छैन।
तपाईँहरूको माग स्पष्टसँग त्यो घटनाको बारेमा छानबिन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो।
हाम्रो माग एउटा अबको दिनमा अब हाम्रो बाबु त हामीले जे गरे पनि, जतिसुकै गरे पनि, जसुकैले गरे पनि फर्केर आउँदैन। हाम्रो बाबुले को आत्माले शान्ति पाओस्, न्याय पाओस्, पीडित परिवारले न्याय पाउनु पर्यो। र अबको दिनमा एउटा पवित्र स्थल गुरुकुल हो भनेर चाहिँ अपराधको नाममा कलङ्क फैलाएर अबका दिनमा त्यस्ता गुरुकुलहरूमा चाहिँ बच्चा बच्ची राख्नलाई सबै गार्जेनलाई एकदम सचेत गराउन हुन अनुरोध गर्दछौँ हामी पीडित पक्ष। र त्यसका साथसाथै पीडित पक्षले के भन्छ भने अबको दिनमा यो घटना गुरुकुलमा नघटियोस्। हामीले अनेक ठाउँका अनेक सत्य तथ्य विवरण सुनेका थियौँ होला, दुई चारवटा पाँच सातवटा गुरुकुलका ठाउँमा पनि विद्यार्थीहरूलाई टर्चर हुन्छ अरे भनेको सुनिएको थियो होला, शून्यमा आएको थियो होला। तर गुरुकुलमा यस्तो जुन यो हाम्रो बाबुको घटना गराइयो, यो घटना चाहिँ सायद पहिल्यै हो जस्तो लाग्छ। यहाँभन्दा अगाडि पनि सुनियो कि अब के भयो, जुन गुरुकुलमा हामी बाबुलाई राखेको थियो, त्यो गुरुकुलमा बाबुलाई राखुन्जेलसम्म हामीले यस्ता सत्य तथ्य विवरण फेला पार्न सकेनौँ, फेला पारिएन। जब बाबुको लाई त्यस्तो घटना गराइयो, त्यो घटना गराइसके पछाडि चाहिँ हामीले धेरै त्यहाँनिरबाट धेरै कुराहरू पत्तो लगायौँ, धेरै कुराहरू त्यहाँबाट निस्किँदैछ। अब हाम्रो माग त्यही हो, बाबुले न्याय पाउनु पर्यो। त्यस्ता अपराधी गुरुकुलहरूलाई चाहिँ कानुनले कडाभन्दा कडा सजाय दिनु पर्यो। अहिले यो घटना एउटा होस्टलमा भएको थियो भने त्यो गार्जेन भनौँ, त्यो सामाजिक सञ्जाल भनौँ, त्यो पहिले प्रशासनतिर जाँदैन थियो कि त्यहाँ तोडफोड गर्नतिर लाग्थ्यो। तोडफोड गर्नतिर लागेर चाहिँ यो के हो त सत्य तथ्य विवरण खोल्न चाहन्थ्यो, अनि त्यसपछि मात्रै ऊ कानुनी प्रक्रियातिर लाग्थ्यो। तर हामीले होइन, कानुनले हामीलाई न्याय दिलाउँछ, किनभने हामी पीडित पक्ष धेरै सिधा पऱ्यौँ। धेरै सिधा पर्दाखेरि हामीले होइन त्यसो गरेर के पाइन्छ त, त्यसो नगरौँ, आन्दोलन गरेर तोडफोड गरेर आगलागी गरेर हामी केही पनि पाउँदैनौँ। हाम्रो सबैभन्दा ठुलो भनेको त कानुन छ नि त, प्रशासन छ नि त, कानुनले हामीलाई न्याय दिलाइदिन्छ नि। कानुन ठुलो हो नि, हामीले त कानुनलाई मान्ने हो नि, पक्कै पनि हामीलाई कानुनले हामीलाई न्याय दिलाइन्छ नि। भन्दा भन्दै कानुनको ढोका घचघच्याउँदा घचघच्याउँदै घचघच्याउँदा घचघच्याउँदै आज महिनौ बितिसक्यो। तर अब होला कानुन प्रशासनले पनि घचघचाइरहनु भएको होला, उहाँहरूको त्यो आफ्नो ठाउँमा छ, तर हामीले बाहिरी रूपबाट त्यो देखिरहेका छैनौँ, हामीले त्यो बाहिरी रूपबाट त्यो देखिरहेका छैनौँ। अब जुन त्यो घटनास्थलको त्यो दिनको घटनास्थलको कुरा थियो, त्यो बाबुलाई त्यो लास त्यहाँबाट निकालिएन, परिवारले मानिएको थिएन। के आधारले हामीले निकाल्ने? यो घटना बाबुले गर्न सक्दैन, यो घटना बाबुले गरेको होइन, यो घटना बाबुलाई गराइएको हो। एकदम सियोर हामी भन्न किटानीका साथ हामी भन्न सक्छौँ। भन्दाखेरि अब वडा अध्यक्ष, नगरपालिका, मेयर सबैजना चाहिँ उहाँ उपस्थिति भएर चाहिँ अब होइन वृद्ध बुवा आमालाई पनि हेर्नुपर्छ, आमालाई पनि हेर्नुपर्छ, परिवारको स्थिति हेर्नुपर्छ। राखिराखेर यो केही हुँदैन। हामीलाई भोलि यो पोस्टमार्टम रिपोर्ट जस्तो सुकै आओस् त्यसमा हामीलाई मतलब भएन, त्यो हाम्रो सरोकारको विषय, चासोको विषय होइन। यो एकदम बाबुको हत्या गरिएको हो। हामी भोलि कान्छा तिमीलाई न्याय हामी दिलाएरै छोड्छौँ, तिमीले न्याय एकदम पाउँछौ, यो नराखौँ भन्ने खालको आफूभन्दा ठुला मान्छेको मुखबाट यस्तो कुरो सत्य तथ्य विवरण आइसके पछाडि परिवारले बाध्य भयो लास उठाउनलाई, लास उठाउनलाई बाध्य भयो। अब एउटा ब्राह्मणको संस्कार कल्चर अनुसार अब यो बाबुको 13 दिनको दाह संस्कार चाहिँ एउटा राम्रै रूपले हामी गरिदिउँ न त, एउटा बाबुको आत्माले पनि शान्ति पाओस् भनेर त्यो प्रक्रियामा परिवार लाग्यो। एक दिन बितो, दुई दिन बितो, तिन दिन बितो, 13औँ बितो, तर त्यहाँ उपस्थिति कसैको पनि भइदिएन। अनि काम सिद्धियो, 13औँ 12औँ दिनको दिन काम सिद्धियो, 12औँ दिनको काम सिद्धिन काम सिद्धियो। काम सिद्धिए पछाडि पनि पटक पटक मेयरलाई फोन गरेर के हो त भन्दाखेरि उहाँ हाम्रो सम्पर्कमा आउनै चाहनु भएन। अब होला उहाँको काम विशेष त हामीले देख्दाखेरि उहाँलाई आउनु भएन भन्छौँ, त्यो हामीले गलत सोचेका छैनौँ, हामीले नराम्रो भाव लिएका छैनौँ। उहाँ एउटा मेयर जस्तो मान्छे, उहाँलाई अनेक किसिमको तनाव भएको हुन्छ, अनेक किसिमको पीडा भएको हुन्छ, सबैलाई आफ्नो ठाउँमा आफ्नो सबै बाध्यता हुन्छ। उहाँ आफ्नो घराइसी वा आफ्ना व्यवहारका कारण उपस्थिति हुन सक्नु भएन वा फोन सम्पर्कमा आउन सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ उहाँको कुरो।
भनेपछि विभिन्न निकायहरू पनि गुहार्नुभयो, आश्वासन पाउनुभयो, तर
आश्वासन धेरै ठाउँबाट पाइयो, तर जति सोचेका थियौँ हामीले त्यो भइदिएन।
हुन्छ, यो अन्तिममा पनि छौँ कुराकानीको, के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा म भन्न चाहन्छु, एकदम अझै पनि म भन्न चाहन्छु, म पीडित पक्ष बोलिरहेको छु, कुनै पनि हर हालतमा बाबुले यो आत्महत्या गर्न सक्दैन। एकदम यो आत्महत्या गराइएको हो। एउटा 12 वर्षको अबोध बच्चाले त्यो आत्महत्या चाहिँ एउटा 150 किलोमिटर 150 मिटर अगाडि गएर चाहिँ 3 तला माथि गएर चाहिँ त्यो अवस्थामा दुईटा गाम्चा अथवा धोती मर्ने मान्छेले पासो अगाडि लगाएर गर्छ भने पछाडिको अवस्था बाँधिएको गाँठोको अवस्था, त्यो गाँठो खोल्न नसकेर काटिएको अवस्था। अनि परिवारलाई त्यो घटना कुन दिन भयो भन्ने सत्य तथ्य विवरणै थाहा छैन। खासमा भन्नुपर्दा अब गुरुकुलको भनाइअनुसार घटना 27 गते गरिएको भएको हो भनेर 27 गते जानकारी गरिएको। उहाँहरूको भनाइअनुसार 5 बजे 6 बजे उहाँहरूले देख्नु भएको अथवा सुन्नु भएको अथवा के गर्नुभएको, तर घरमा 8:30 बजे मात्रै खबर गरिएको। खबर गर्दा पनि एउटा सानो घटना बाबुले गराइएछ, आमा बुवा उपस्थिति हुनु पर्यो। जबकि उहाँहरूको लागि सायद यो सानो भयो होला, हाम्रो लागि यो धेरै ठुलो, योभन्दा हुने हामीलाई परिवारलाई यो ठाउँै छैन। त्यो अवस्थामा उहाँहरूले भन्नुपर्ने अब एक्लै आइज भन्नुपर्ने हो कि? म अन्तिममा के भन्न चाहन्छु भने बाबुले न्याय पाओस्। त्यस्ता त्यस्ता गुरुकुल अपराधी गुरुकुलहरूलाई चाहिँ कसरी तह लगाउनु पर्ने हो, कसरी तिनीहरूलाई के गर्नुपर्ने हो, पुलिस प्रशासनको ध्यान त्यतातिर जाओस् र पीडित पक्षले न्याय पाउनु परोस्। हामी यही न्यायको अब हामीले जतिसुकै गरे पनि, जतिसुकै रोइ कराई गरे पनि, हामी जतिसुकै तडपे पनि हाम्रो बाबु फर्केर केही गरेर पनि आउनेवाला छैन। अन्त्यमा म के भन्न चाहन्छु भने बाबुको आत्माले शान्ति पाओस्, बाबुले न्याय पाओस् र निष्पक्ष अनुसन्धानका साथ पीडित परिवारले चाँडोभन्दा चाँडो न्याय पाउनुपर्छ र अपराधी गुरुकुललाई पनि र अपराधी गुरुकुललाई पुलिस प्रशासनले गहिरो अनुसन्धान गरेर के गर्नुपर्ने हो प्रक्रिया अगाडि बढाउनुपर्छ भन्दै म।
हस् हस्, धन्यवाद यहाँलाई।